किन हावाले सोध्दैन ओइ के हो तेरो जात भनेर? किन घामले भन्दैन भो तँ अजात तेरो घरमा आउँदिन भनेर? किन भन्दैन चरीले म बादल तेरो खेतमा बर्सिन्न? यो भेद अति हो भो अति।
अन्ततः अब सोल्टिनी सँग भेट हुने दिन जुरेको छ।
सोल्टिनी, तिम्रो अनुहार हेर्न नपाई तिमी डोली चढ्छौ जस्तो लागेको थियो।
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, तर हामी एक हुन सक्दैनौँ।
लामो समयदेखि चर्चामा रहेको नेपाली चलचित्र सोल्टिनी अब प्रदर्शनमा आउने भएको छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो रोचकपूर्ण सामग्रीमा। कृपया यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आउने बेल आइकन पनि थिच्नुहोला। भिडियो एकदमै रोचक भएको हुँदा सुरुदेखि अन्त्यसम्म मजाले हेर्नुहोला। नामै काफी छ सोल्टिनी, सबैलाई मनपर्ने सोल्टिनी। उसो त चलचित्र सोल्टिनीको प्रतीक्षा निकै लामो भयो। हुन त भनिन्छ नि, प्रतीक्षाको फल निकै मिठो हुन्छ। दर्शकवृन्द, सामाजिक कथामा निर्माण भएको सिनेमा सोल्टिनीमा विभिन्न चरित्रका साथै मायाको लागि आफ्नो मायालुभन्दा कोही पनि ठुलो हुँदैन भन्ने विषयमा यस सिनेमाले विशेष भूमिका बाँधेको छ भन्ने कुरा अनुमान गरिएको छ। हुन त सिनेमाको मूल कथा के हो भन्ने अझै पनि सार्वजनिक भएको छैन, तर बुझ्नमा आए अनुसार सिनेमाभित्र जातीय विभेदलाई माया प्रेमसँग जोडेर कथा निर्माण भएको बुझिएको छ।
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुँदैन, तर हामी एक हुन सक्दैनौँ।
अर्जुन सुवेदीको निर्देशनमा निर्माण भएको चलचित्र सोल्टिनीमा भोजपुर गाउँको कथालाई पर्दा मार्फत जस्ताको त्यस्तै देखाउन खोजिएको छ। गाउँघरको परम्परा, रीतिरिवाज र जातीय विभेदलाई सकारात्मक ढङ्गबाट सिनेमाभित्र देखाउन खोजिएको छ। दर्शकवृन्द, संविधान दिवस अर्थात् यही आउने असोज 3 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र सोल्टिनीमा गायक तथा नायक प्रकाश सपुत र नायिका परीक्षा लिम्बूको मुख्य भूमिका रहेको छ। चलचित्रमा विल्सम विक्रम राई, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। उसो त नेपाली सिनेमा क्षेत्रमा चलचित्रको ओहिरो नै लागिरहेको छ। यसै बीचमा प्रदर्शनमा आउन लागेको चलचित्र सोल्टिनीले के साँच्चै आफ्नो स्थान सुरक्षित राख्न सक्ला त? तपाईलाई के लाग्छ? कृपया जे लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सोल्टिनी सपरिवारलाई सफलताको अग्रिम शुभकामना छ। चलचित्रले एउटा इतिहास रच्न सकोस्। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री यति नै। आजको सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको माया, सल्लाह, सुझावले नै अगाडि बढ्न हौसला मिल्छ। अनि यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सबै माझ सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।